Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आज हामी 3000 भोकाबुलरी सिरिजलाई नै कन्टिन्यू गर्नेछौँ। सो आजको डे 19 मा छौँ हामी र आज पनि हामीले 50 न्यू वर्डको प्र्याक्टिस गर्नेछौँ। तपाई नयाँ हुनुहुन्छ, योभन्दा अघिल्लो भिडियोहरू डे 1 देखि डे 18 सम्म हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले अंग्रेजी सुरुवात गर्दाखेरि आवश्यक पर्ने वर्डहरूलाई चाहिँ प्र्याक्टिस गरिरहेका छौँ। ओके, यो सिरिजमा तपाईले noun, verb, adjective, adverb, conjunction, preposition हैन सबै प्रकारका वर्डहरू सिक्नुहुनेछ जुन तपाईले कुनै पनि एउटा सेन्टेन्स बनाउँदाखेरि चाहिँ आवश्यक पर्छ। ओके, सो आजको भिडियोलाई सुरु गरौँ। Let's get started. Full, full भनेको पुरा, पूर्ण, पुरा, फुल। फंक्सन, फंक्सन भनेको कार्य र कार्य गर्नु, नाउन पनि भर्बको रूपमा पनि परेको हुन्छ। फंक्सन कार्य, कार्य गर्नु। फन्ड, फन्ड भनेको कोष र कोष प्रदान गर्नु पनि के हुन्छ त? फन्ड। फन्डामेन्टल, फन्डामेन्टल आधारभूत, मौलिक, फन्डामेन्टल। फर्निचर भनेको फर्निचर जुन हामी काठका सामानहरू बन्छन्। Okay, furniture. Future, future भविष्य। गेन, गेन भनेको प्राप्त गर्नु, लाभ। गेन नाउन भनेको के हो त? लाभ भयो हैन, एउटा नाम कुनै, र प्राप्त गर्नु भनेको एउटा कार्य भयो जुन भर्ब भयो। ओके, गेनको दुईवटा प्रयोग नाउनको रूपमा पनि भर्बको रूपमा पनि परेको हुन्छ। ग्यालेक्सी आकाशगंगा। गेम, गेम भनेको खेल। ग्याप, ग्याप भनेको खाली ठाउँ, खाडल, ग्याप। गार्डन, गार्डन भनेको बगैँचा, garden. Gas, gas. Gather, gather भनेको जम्मा गर्नु, जम्मा हुनु, एकट्ठा हुनु हैन, जम्मा गर्नु लाई चाहिँ के गर्ने त? ग्यादर भनिन्छ, ग्यादर। जेनरल, जेनरल भनेको सामान्य, जेनरल। जेनरल्ली, जेनरल्ली भनेको सामान्यतया, जेनरल्ली। जेनेरेट, जेनेरेट भनेको उत्पन्न गर्नु, जेनेरेट। जेनेरेसन पिँढी, जेनेरेसन। जेनेरस, जेनेरस भनेको चाहिँ उदार, एकदमै ठुलो दिल भएको भनिन्छ नि, सो दयालु भएको, दयालु भाव भएको, उदार मनको, जेनेरियस, जेनेरियस। जेन्टल, जेन्टल भनेको कोमल, शान्त हैन, भद्र स्वभावको, नम्र, जेन्टल। जेन्युन, जेन्युन भनेको वास्तविक, जेन्युन। गिफ्ट, गिफ्ट उपहार। गर्ल केटी। गिभ, गिभ भनेको दिनु। ग्लोबल, ग्लोबल भनेको वैश्विक वा विश्वव्यापी, ग्लोबल। गो, गो भनेको जानु। गोल, गोल लक्ष्य, गोल। गभर्न, गभर्न भनेको शासन गर्नु।
गभर्मेन्ट, गभर्मेन्ट भनेको के हो त? सरकार, गभर्मेन्ट। ग्रेजुअल्ली, ग्रेजुअल्ली बिस्तारै, क्रमशः, ग्रेजुअल्ली। ग्रान्ड, ग्रान्ड भनेको भव्य, ग्रान्ड। ग्रेटफुल, ग्रेटफुल भनेको आभारी, ग्रेटफुल। ग्रेटिच्युड भनेको आभार, ग्रेटिच्युड। ग्रेट, ग्रेट भनेको ठुलो, महान, ग्रेट। ग्रिन, ग्रिन हरियो। ग्रोसरी, ग्रोसरी भनेको किराना, किराना सामानहरूलाई के भन्छ? ग्रोसरी। ग्राउन्ड, ग्राउन्ड जमिन। ग्रुप, ग्रुप समूह। ग्रो, ग्रो भनेको बढ्नु। ग्रोथ, ग्रोथ वृद्धि। ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी दिनु हैन, के भन्छ? ग्यारेन्टी। गार्ड, सुरक्षा, सुरक्षा गर्नु, गार्ड। गेस, गेस अनुमान गर्नु, अनुमान, गेस। गाइड, गाइड मार्गदर्शक, मार्गदर्शन गर्नु, गाइड। कसैलाई चाहिँ यसरी गर भनेर कुनै बाटो देखाउने हैन, सो मार्गदर्शन गर्नु। गिल्टी, गिल्टी दोषी। ह्याबिट, ह्याबिट भनेको आदत, बानी, जुन हामी हरेक दिन आफ्नो डेली लाइफमा जुन गर्छौँ, आफ्नो बानी हुन्छ नि, त्यसलाई भन्छ ह्याबिट। हेयर कपाल, हेयर। हाफ, हाफ भनेको आधा। हल, हल भनेको हल ठुला ठाउँ। ह्यान्ड, ह्यान्ड भनेको हात, ह्यान्ड। ह्यान्डल, ह्यान्डल भनेको सम्हाल्नु, ह्यान्डल। That's all for today. यो भिडियोमा हामीले 50 न्यू वर्डको प्र्याक्टिस गर्यौँ। ओके, तपाईँ पनि अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँले चाहिँ धेरैभन्दा धेरै यस्ता वर्ड मिनिङहरू चाहिँ जान्नु पर्यो। तपाईँसँग जति धेरै यस्ता शब्दहरूको भण्डार हुन्छ हैन, तपाईँले अङ्ग्रेजी बोल्न बुझ्न सक्नुहुन्छ। कुनै पनि सेन्टेन्स बनाउनको लागि हामीलाई वर्ड चाहिन्छ। Word plus word plus word बनाएर हामीले के गर्छौँ त, एउटा सेन्टेन्स फर्म गर्छौँ। सो फर्स्टमा तपाईँले यस्ता वर्डहरू जुन तपाईँ आफ्नो डेली लाइफमा बोल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ हैन, त्यस्ता वर्डहरूलाई तपाईँले पहिला अङ्ग्रेजीमा मिनिङ जान्नु पर्यो। त्यसपछि तपाईँले बिस्तारै ग्रामर रुल हैन, अरू कुराहरू तपाईँले बिस्तारै सिक्दै जानुहुन्छ। ओके, र यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। Thank you so much for watching.